हेलो एन्ड जय मसीह टु एभ्रीवन। आज तपाईहरुको बीचमा फेरि सानो सर्ट ब्लेसिङ भिडियो लिएर आएछ। अनि सो तपाईहरु आशा गर्छ तपाईहरु आशिषित हुनुहुनेछ। यहाँ विलाप 3:27 ले यसो भन्छ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। साँच्चै नै जवान अवस्था भनेको चाहिँ यस्तो अवस्था हो कि जवान अवस्थामा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ। हामीसँग चाहिँ तन्दुरुस्ती हुन्छ, हामी जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ है। अनि परमेश्वरले चाहिँ आज हाम्रो जवान अवस्थामा चाहिँ उहाँको सेवाकाईमा है टेवा पुर्याउने व्यक्तिहरू भएको उहाँ चाहनुहुन्छ। अनि हामी चाहिँ जहिले पनि उहाँको सेवाकाईमा चाहिँ अग्रसर हुने व्यक्तिहरू हुनपर्छ है। अनि हामी जवान अवस्थामा है जे पनि गर्न सक्छौँ। जवान अवस्था तपाईँले आर्मीमा हेर्नुहोस् होइन, आर्मीहरू पनि जवानै चाहिन्छ, बुढाबुढीलाई आर्मीमा लाँदैन नि होइन, जवानलाई लान्छ नि होइन। त्यस्तै आज परमेश्वरको राज्यमा पनि हामी जवान अवस्थामै उहाँको जुवा बोक्न चाहिँ जरुरत छ। अनि उहाँको काममा चाहिँ हामी लाग्न जरुरत छ। आज तपाईँहरू चाहिँ जवान अवस्थामै प्रभुको कार्यमा अगाडि बढ्दै जानुहोस् होइन। इभन सानो सन्डे स्कुलमा किन नहोस् होइन, उहाँ हेल्प पुर्याउने काम गर्नुहोस्। इभन तपाईँ चर्चको साधारण एउटा चप्पल मिलाउने काम किन नहोस् होइन, एउटा साधारण चर्चमा चेयर मिलाउने काम नहोस्, त्योबाट सुरुवात गर्नुहोस्। अनि जब हामी सुरुवात गर्दै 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 जान्छ अनि परमेश्वरले चाहिँ हामीलाई उचाल्ने काम गर्नुहुन्छ है। अनि आज हामी जवान छौँ भन्दैमा हामीलाई चाहिँ कसैले तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि हामी चाहिँ आज बोली वचन आचरण पवित्र शुद्धतामा चाहिँ हामी एउटा उदाहरण हुँदै, आज ज्वलन्त उदाहरण हुँदै हामी चाहिँ परमेश्वरको वचनको एडिक्सनमा रहेर अगाडि बढ्दै हामी जान जरुरत छ है। आज संसारको एडिक्सनले चाहिँ आज हाम्रो जीवनलाई नष्टमा पुर्याउँछ, तर हामी परमेश्वरको वचनमा एडिक्ट भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई सफलता, उन्नति, प्रगतिमा लान्छ। जसरी परमेश्वरको वचनले भन्छ भजन संग्रह 1:3 है, आज त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसको पात कहिले पनि ओइल्याउँदैन, त्यसले सही ऋतुमा फल दिन्छ अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर उहाँको वचनले भन्छ। अनि जवान अवस्थामा उहाँको जुवा बोकौँ, अगाडि बढौँ अनि हाम्रो आचरणलाई हामी शुद्ध पार्दै उहाँको वचनमा एडिक्ट हुँदै हामी अगाडि बढौँ। अनि उहाँले चाहिँ हाम्रो जराहरूलाई चाहिँ है एकदमै खोलाको किनारमा रोपेर चाहिँ आज हरियो बनाएर चाहिँ आज सफलतामा चाहिँ हामी अगाडि बढौँ भनेर यही इन्करेज दिन चाहन्छु जवानहरूलाई। हुन्छ, thank you, Jay Masih.